नेपालीहरू चिन्तित हुनुहुन्छ।
रवि लामिछानेको राजनीतिक भविष्य तरबारको धारमा हिँडिरहेको छ। तपाईले ठिक सुन्दै हुनुहुन्छ। नेपालको एउटा कानुनले भन्छ मुद्दाको किनारा नलागेसम्म रवि लामिछानेले सांसद बन्ने हैसियत गुमाइसके। तर नेपालको संविधानले भन्छ दोषी ठहर नभएसम्म उनको सांसद बन्ने हैसियत कायमै रहन्छ। नेपालको कानुन कुन्नी कसले जानुन्, जसको पहुँचमा जसरी व्याख्या गर्न मन लाग्यो त्यसै गरी व्याख्या गर्न सकिन्छ। बडो गजबको छैन त? त्यही बुझेर नै स्वयं रविले 65 लाख रुपैयाँ धरौटी बुझाएर बाहिर निस्कने बित्तिकै भनेका छन्, के बोल्नुपर्छ मलाई थाहा छ, कहिले बोल्नुपर्छ भन्ने पनि थाहा पाएँ।
के बोल्नुपर्छ त मलाई थाहा छ, तर कहिले बोल्नुपर्छ पनि थाहा पाएँ है, यति मात्र भन्छु है।
उनको यो बोलीमा दम देखिन्छ। धेरै बोले आफ्नै लागि घात हुने पाठ सिकेर 84 दिने हिरासतको बसाइपछि बाहिर निस्किएका छन् रवि लामिछाने। रविका समर्थकहरू धरौटी तिरेर बाहिर निस्कने बित्तिकै निर्दोष रहेको व्याख्या गरिरहेका छन्। रासोपाकै नेताहरूले समेत न्यायालयलाई धन्यवाद दिन पछि परिरहेका छैनन्।
न्यायालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, न्यायप्रेमी जनताप्रति आभारी छु।
न्यायालय भनेको न्याय निसाफ दिने ठाउँ हो।
तर यो कुरा थाहा छ, रिहा हुँदै गर्दा कास्की जिल्ला अदालतले रविको घाँटीमा दोषी ठहर हुन सक्ने सम्भावनाको माला भिराइदिएर पठाइदिएको छ। आदेशमा भनिएको छ, रवि लामिछानेको एकल हस्ताक्षरमा 814वटा चेकमा कारोबार भएको देखिन्छ। रवि लामिछाने गोर्खा मिडिया कम्पनीको आधिकारिक व्यक्ति हुनुभन्दा पहिले र कम्पनीबाट अलग भइसकेपछि पनि केही चेकहरूमा हस्ताक्षर गरेको देखिन्छ। अदालतले नै यो विषय किटान गरिदिएको छ। अदालतमा अर्को विषय पनि किटान गरिएको छ। सहकारीको रकम रवि लामिछानेको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिन्छ। तत्काल प्राप्त आधार र प्रमाणबाट रवि लामिछाने कसुरदार रहेनछन् भन्न सकिने मानसिक आधार देखिएन। यतिको व्याख्यापछि पनि रवि लामिछाने किन रिहा भए त? प्रश्न अर्को पनि छ। यसको जवाब समेत यो भिडियोमा दिने प्रयास गर्नेछु। उसो भए के रवि लामिछानेको राजनीतिक भविष्य डामाडोल नै छ त? उनलाई भावी प्रधानमन्त्री बनाउने उद्देश्यसहित मिसन 84 भनेर हिँडिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठेस लागेकै हो त? नेपालको कानुनले के भन्छ? प्रधानमन्त्री बन्ने रविको सपना पूरा होला कि नहोला? आजको भिडियो यसैसँग सम्बन्धित छ।
कसरी तितो हाल्नुपर्छ 84मा हामीले देखाउनुपर्छ।
भविष्यको प्रधानमन्त्री भागेर जानु होला भन्ने छैन। र तिमीहरूका गिरिबन्धु, तिमीहरूका वाइट बडी, तिमीहरूका भुटानी, तिमीहरूका चाहिँ यो मिन भवन।
एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ।
84मा रविलाई नै प्रधानमन्त्री बनाउनुपर्छ।
र रविको फल्ट छैन भन्ने कुरा नै अनुसन्धानकर्ता सबैको मैले बुझिसकेको छु।
नमस्कार, म टेकमान शाक्य। रवि लामिछानेलाई जिन्दगीभर उम्मेदवारी दिन नपाउने बनाउने राजनीतिक भविष्य नै सक्याउनका लागि अर्को खेल सुरु भइसकेको छ। यदि त्यो खेलमा रवि लामिछाने पराजित भए उनले जिन्दगीभर देशभरबाट कहीँ कतैबाट पनि उम्मेदवारी दिन पाउने छैनन्। उम्मेदवारी दिन नपाएपछि उनको सांसद, मन्त्री या प्रधानमन्त्री बन्ने बाटो समेत सधैँका लागि बन्द हुनेछ। त्यो खेलबारे प्रमाणसहित एकैछिनमा चर्चा गर्छौँ नै। त्यसअघि अहिलेकै अवस्थामा रवि लामिछानेको सांसद पद के हुन्छ? उनी 2084 सालको चुनावमा उम्मेद्वार बन्न पाउँछन् कि पाउँदैनन्? त्यसबारे मिहिन ढङ्गले छलफल गरौँ। रवि लामिछानेको सांसद पद सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064को दफा 27 बमोजिम निलम्बनमा परेको हो। दफा 27मा लेखिएको छ, प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ। यो ऐनलाई मात्रै हेर्ने हो भने ठिकै हो, उनी निलम्बनमै पर्नुपर्ने व्यक्ति हुन् भन्ने देखिन्छ। तर यो ऐनलाई मात्रै नहेरिकन नेपालको संविधानको धारा 87लाई पनि नियाल्ने हो भने रवि लामिछानेको सांसद पद अहिले नै निलम्बन गरिहाल्नुपर्ने अवस्था देखिँदैन। नेपालको संविधानको धारा 87मा लेखिएको छ, नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको व्यक्ति सङ्घीय संसदको सदस्य हुन योग्य हुनेछ भन्ने उल्लेख छ। रवि लामिछाने फौजदारी कसुरमा सजाय पाइसकेको व्यक्ति होइनन्, त्यसैले उनी सङ्घीय संसदको सदस्य हुन योग्य हुनेछन्। दोषी ठहर नहुन्जेलसम्म सांसद नै रहन पाउनेछन्। एउटा कानुनले भन्छ मुद्दाको किनारा नलागेसम्म स्वतः निलम्बन भएको मानिनेछ। अनि नेपालको संविधानले भन्छ फौजदारी कसुरमा सजाय नपाएको व्यक्ति सङ्घीय संसदको सदस्य हुन योग्य हुनेछ। नेपालको संविधानको धारा 20 को उपधारा 5 ले भन्छ कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। रवि लामिछानेको हकमा उनीमाथि अभियोग मात्रै लागेको हो, कसुर प्रमाणित भइसकेको व्यक्ति भने होइनन्। भन्नलाई त अदालतको आदेश, फैसला एवं निर्णयलाई सम्मान गर्नुपर्छ भन्छौँ, नेपालको ऐन, नियम र कानुनलाई मान्नुपर्छ भन्छौँ, तर मान्ने चाहिँ कुन ऐन, नियम र कानुनलाई? यदि रवि लामिछानेले नेपालको संविधानको धारा 20 को 5 र धारा 87 अनुसार सांसद पद निलम्बन फुकुवाका लागि अदालती प्रक्रियामा जाने हो भने उनको निलम्बन भएको सांसद पद फर्कन पनि सक्छ।
यो नेपाल हो, यहाँ जे पनि हुन सक्छ। तर यसरी सल्लाह दिने कसले? सबै हावाको तालमा दगुरेका छन्। 65 लाख रुपैयाँ धरौटीमा छुट्दैमा निर्दोष नै हो भनेर नारा जुलुस गर्नतिर लागि परेका छन्। हुटिङ लगाएर समय बर्बाद गरिरहेका छन्।
त्यो न्यायालयले हामीले जुन सुरुवाती अवस्थादेखि भनेको थियौँ त्यही नै पायौँ हामी बाहिर बसेर। न हामी एकदमै खुसी छौँ, हाम्रो सभापति बाहिर बसेर न्यायालयलाई सघाउनुहुन्छ।
हामी न्यायालयले गरेको यो निर्णयप्रति सम्मान प्रकट गर्दै खुसी व्यक्त गर्न चाहन्छौँ।
अब अर्को कुरा पनि गरौँ। यदि 2084 सालसम्ममा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको किनारा नलागेमा उनी 2084 सालको सङ्घीय संसदको चुनावमा उम्मेद्वार बन्न पाउँछन् कि पाउँदैनन्? धेरैको चासो यसै विषयमा छ। मज्जैले पाइन्छ सङ्घीय संसदको उम्मेद्वार बन्न। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन ऐन 2074 र प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन निर्देशिका 2069ले स्पष्ट रूपमा भनेको छ, कुनै सङ्घीय कानुनले अयोग्य नठहरिएको व्यक्ति प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न पाउनेछन्।
यसरी अभियोजन गर्ने अनि मन नपरेको मान्छेलाई मुद्दा लगाएर अब यो कुन कुन मुद्दाहरू लगाइसके पछाडि चाहिँ तुरन्त निलम्बन हुने प्रावधान कहाँ कहाँ छ भनेर खोजी खोजी हेरेर।
यदि 2084 सालसम्ममा तीनवटै मुद्दाको अन्तिम किनारा लागेर रवि लामिछानेले सफाई पाएको खण्डमा त कुरै सकियो, उनी निर्विवाद रूपमा उम्मेद्वार बन्न पाउँछन् नै। तर यदि मुद्दाको किनारा नलागेको अवस्थामा पनि उनी उम्मेद्वार बन्न भने पाउँछन् नै। त्यो अधिकार प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन ऐन 2074ले दिएको छ। मानिलिउँ निर्वाचनमा उम्मेद्वार बनेर चुनाव जितेर शपथ ग्रहण गर्ने अवस्थासम्म उनी योग्य नै ठहरिए। उसो भए चुनाव जितेपछि चाहिँ उनको सांसद पद के हुन्छ त? निर्वाचन आयोगको नजिरले भन्छ उनको सांसद पद फेरि निलम्बनमा पर्न सक्छ। तर सर्वोच्च अदालतको अर्को नजिरले भन्छ उनको सांसद पद बहाल नै रहन्छ, सांसद पद निलम्बनमा पर्दैन। नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको हकमा भ्रष्टाचार गरेको ठहर भइसकेपछि निलम्बनमा परेको सांसद पद सर्वोच्च अदालतकै आदेशले फुकुवा भएको नजिर ताजै छ। रवि लामिछानेको हकमा पनि त्यो नजिर स्थापित हुन सक्छ। अब कुरा गरौँ रवि लामिछाने विरुद्धको तीनवटा मुद्दाको अन्तिम किनारा लाग्दै गर्दा उनको सांसद पद र राजनीतिक भविष्य के होला त? यदि उनी दोषी ठहर भएमा उनको राजनीतिक भविष्य सधैँका लागि ड्यामेज हुन सक्छ। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 13 मा उम्मेद्वारको अयोग्यता सम्बन्धी व्यवस्था गरिएको छ। धारा 13 को घमा लेखिएको छ, भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाएर वा कुनै कसुरमा जन्मकैद वा 20 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाएर त्यस्तो फैसला अन्तिम भएको व्यक्तिले उम्मेद्वार बन्न पाउने छैन। धारा 13 को ङमा लेखिएको छ, सङ्गठित अपराध सम्बन्धी कसुरमा कैदको सजाय पाएर वा कर्तव्य ज्यान सम्बन्धी कसुरमा 20 वर्षभन्दा कम कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएको व्यक्ति पनि उम्मेद्वार बन्न पाउने छैनन्। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दामा रवि लामिछानेलाई जिल्ला अदालतले दोषी ठहर गरिदिएको खण्डमा उनी प्रधानमन्त्री तके मन्त्री र सांसद समेत बन्न पाउने हैसियत राख्न सक्दैनन्। तर यस्तो फैसला जिल्ला अदालतले गरेको खण्डमा रवि लामिछानेले सांसद, मन्त्री र प्रधानमन्त्री बन्ने बाटो भने खुल्लै रहन्छ। तपाईँ यसमा अलिक कन्फ्युज बन्नुभयो होला। एउटै कानुन, एउटै व्यक्ति अनि एउटै मुद्दामा पनि अधिकार प्राप्त गर्ने र नगर्ने भन्ने दोहोरो मापदण्ड हुन्छ र भन्ने लाग्यो होला। यदि रवि लामिछानेले जिल्ला अदालतको फैसला विरुद्ध पुनरावलोकन निवेदन दिएको खण्डमा उनको राजनीतिक अधिकार जीवितै हुन सक्छ। तर यदि माथिल्लो तहको अदालतले समेत तल्लो तहको अदालतको फैसलालाई समेत सदर गरेर फैसला अन्तिम भएको खण्डमा उनको राजनीतिको ढोका सधैँका लागि बन्द हुन सक्छ। त्यसरी दोषी ठहर भएको खण्डमा उनले सबै हैसियत गुमाउन सक्छन्। पुराना राजनीतिक दलका शीर्ष नेताहरू यही चाहिरहेका छन् कि रवि लामिछाने दोषी ठहर होस्। अहिलेको मुद्दामा दोषी ठहर भएमा रवि लामिछानेको राजनीतिक भविष्यको च्याप्टर नै क्लोज हुनेछ। फौजदारी कसुरमा सजाय पाएर फैसला अन्तिम भएको व्यक्तिले जिन्दगीभर चुनाव लड्न नपाउने कानुनी व्यवस्था छ। तर उनले अहिलेको मुद्दामा सफाई पाएको खण्डमा अर्को तहको फाइल समेत तयारी अवस्थामा राखिएको छ। त्यो हो राहदानी प्रकरण। यदि राहदानी प्रकरणमा अनुसन्धान गर्ने हो भने रवि लामिछाने ठाउँको ठाउँ दोषी ठहर हुने र उनको राजनीतिक भविष्य नै समाप्त हुने विषयमा ओली, प्रचण्ड र देउवाहरू जानकार छन्। तर यसलाई अन्तिम हतियारको रूपमा उनीहरूले साँचेर राखेका छन्। उनको राहदानी प्रकरण के हो त, जसले रवि लामिछानेको राजनीतिक भविष्य नै तहस नहस बनाउनेवाला छ? अबको खण्डमा त्यसबारे चर्चा गरौँ।
आउने बेलामा आफूलाई चाहिने पासपोर्ट, आफूलाई चाहिने लाइसेन्स लगायतका चिजहरू बनाएको हुँ, त्यसको प्रयोग गरेको होइन, दुरुपयोग सदुपयोग प्रयोग गरेको छैन। जब मैले बुझाइदिएँ त्यसपछि मात्र प्रयोग गरेको हुँ।
उनले 2015 को मे 27 मा नेपाली राहदानी बनाएका थिए। यो त्यही नेपाली राहदानी हो जुन उनले अमेरिकी नागरिक भएर नेपाल फर्किएपछि बनाएका थिए। त्यसअघि 2013 मै उनले अमेरिकी नागरिकको हैसियतमा अमेरिकी पासपोर्ट बनाएका थिए।
यो त्यही अमेरिकी पासपोर्ट हो जुन नेपाली राहदानी बनाउनुभन्दा पहिले नै बनाएका थिए। चर्को विवाद भएपछि उनले 2075 जेठ 4 गते अमेरिकी नागरिकता त्यागेको कागजातले देखाउँछ। विवरणहरू हेर्दा उनले करिब 3 वर्षको अवधि नेपालको र अमेरिकाको दोहोरो राहदानी लिएको देखिन्छ। फेरि एकपटक स्मरण गरौँ कि उनले 2050 साल फागुन 10 गते नेपाली नागरिकताको प्रमाणपत्र बनाएका थिए। पछि अमेरिका गएर उनले 2070 साल फागुन 9 गते अमेरिकी नागरिकता प्राप्त गरेका थिए। त्यसको 2 वर्षपछि 2072 साल वैशाख 28 गते नेपाल आएका थिए। 2072 साल जेठ 13 गते उनले निष्क्रिय भइसकेको नेपाली नागरिकताको प्रमाणपत्र प्रयोग गरेर नेपाली राहदानी बनाएका थिए। 2075 साल जेठ 4 गते मात्रै उनले अमेरिकी नागरिकता त्याग्न निवेदन दिएका थिए। अब तपाईलाई अर्को विषय पनि स्मरण गरौँ कि रवि लामिछानेले यो प्रकरणमा क्लिन चिट पाइसकेका छन्। यो आरोप पुष्टि हुन नसक्ने रायसहितको निष्कर्षसहित प्रहरीले सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझायो। त्यही रायलाई स्वीकृत गर्दै सरकारी वकिलले समेत सहमति जनायो। यो प्रकरणमा महान्यायाधिवक्ताको कार्यालयले समेत मुद्दा नचल्ने निर्णय गरिसकेको छ।
मैले अनुसन्धानकर्ताहरूसँग बुझी पनि सकेँ, म आज यति चाहिँ भन्छु र रविको फल्ट छैन भन्ने कुरा नै अनुसन्धानकर्ता सबैको मैले बुझिसकेको छु। रविको चाहिँ यसमा सहकारीमा फल्ट छैन भन्ने उहाँहरूको मलाई नै भनेको रिपोर्ट पनि मसँग छ।
यसरी सामान्य रूपमा हेर्दा रवि लामिछानेको हकमा अब यो मुद्दा अघि नबढ्ने देखिन्छ, किनभने नेपाल प्रहरी, सरकारी वकिल र महान्यायाधिवक्ताको कार्यालयले समेत मुद्दा नचल्ने निर्णय गरिसकेको छ। सोझो हिसाबले बुझ्दा राहदानी प्रकरणमा रवि लामिछाने ढुक्क भएर बसे हुन्छ। उनले कुनै टाउको दुखाउनु पर्ने अवस्था छैन। तर जे गर्छ तरले गर्छ। तपाईलाई थाहा छ, सत्ता र शक्तिको आडमा मोहम्मद अफ्ताब आलमले समेत यसैगरी क्लिन चिट पाएका थिए। यसैगरी उनले सुरुमा उन्मुक्ति पाएका थिए, तर पछि सत्ता र शक्ति सधैँ आफूसँग रहेन। जिउँदै मान्छे इँटा भट्टामा हालेर हत्या गरेको अभियोग लागेका उनको मुद्दा अदालती प्रक्रियामा गयो। पछि उनी अदालतबाटै दोषी ठहर भए। अहिले उनी जेल जीवन बिताइरहेका छन्। यसैगरी रवि लामिछानेको राहदानी प्रकरण बिउतिएको खण्डमा रवि लामिछानेलाई अर्को ठुलो वज्रपात आइपर्न सक्छ, अर्को ठुलो महाभारत बेहोर्नुपर्ने हुन सक्छ, किनभने प्रमुख दलका शीर्ष नेताहरूले यही प्रकरणलाई अन्तिम अस्त्रको रूपमा प्रयोग गर्न साँचेर राखिरहेका छन्। जुनसुकै बेला यो प्रकरण बिउतिए रवि लामिछानेका लागि घातक हुन सक्छ। उसो भए गर्ने चाहिँ के त? त्यसको पनि विकल्प छ। रवि लामिछानेले यसअघिको जस्तो गरेर भ्रष्टाचारीहरूलाई तह लगाउँछु भन्दै नहिँड्ने, केपी ओली, प्रचण्ड र शेरबहादुर देउवासँग सुमधुर सम्बन्ध कायमै राख्ने, शेरबहादुर देउवाकी पत्नी आरजु राणा र केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यलाई च्याप्प समातेर जेलभित्र हुल्छु भनेर सपना नदेख्ने, भ्रष्टाचारका ठुल्ठुला फाइलहरू खोल्छु भन्दै हिँड्ने काम बन्द गर्ने। यति गरे नेपालको कानुनले रवि लामिछानेलाई नछुन सक्छ। तर यसै गरी फेरि कुर्लन थाले 2084 सालमा सबैको 84 गरेर छाड्छु भनेर हिँड्न थालियो भने फेरि दिनगन्ती सुरु हुन सक्छ। राजनैतिक प्रतिशोध साध्ने काम हुन सक्छ, किनभने यो नेपाल भन्ने देश हो, यहाँ जे पनि हुन सक्छ। झुटा मुद्दा लगाएर निर्दोष व्यक्तिलाई समेत जेलभित्र कोचेर राख्न मिल्ने यो देशको कानुनी व्यवस्था छ। दोषीहरू खुलेआम हिँड्न पाउने यही देशको कानुनी व्यवस्थाले दिएको छ। कानुन उही, संविधान उही, तर व्यक्ति अनुसारको फरक व्याख्या र विश्लेषण। अर्को भिडियोमा नयाँ विषयसहित उपस्थित हुनेछौँ। आजको भिडियोबारे केही भन्नु छ भने तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईँ हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ।